राजावादी शक्तिहरूको चलखेल बढेको भन्दै राष्ट्रिय सहमतिको सरकार बनाउने कसरत सुरु भएको राजनैतिक दलका नेताहरूको भनाइ छ। राजावादीहरूको सक्रियता बढेसँगै काङ्ग्रेस, एमाले, माओवादी लगायतका गणतन्त्रवादी शक्तिहरू एकजुट हुनुपर्ने र राजावादीहरूको चहल पहललाई निस्तेज पार्नुपर्ने अभिव्यक्तिहरू आउन थालेका छन्। गणतन्त्र पक्षधरहरूको राष्ट्रिय सरकार बनाउनु पर्नेमा प्रमुख विपक्षी दल नेकपा माओवादी केन्द्र बढी सशक्त देखिएको छ। माओवादीका सांसद समेत रहेका दोस्रो तहका नेताहरूले राजावादीको गतिविधि बढ्दै जाँदा गणतन्त्र पक्षधरहरूको सरकार बन्ने सम्भावनाको ढोका खुलेको बताएका छन्। आइतबार माओवादीका सांसद लेखनाथ दाहालले राष्ट्रिय सरकार निर्माणको विषयमा दलहरूसँग प्रारम्भिक छलफल समेत सुरु भएको बताएका थिए।
सरकारमै बसेर सत्ता विरोधी गतिविधि, व्यवस्था विरोधी गतिविधि जो भइरहेको छ त्यसलाई निरुत्साहित गर्न, त्यसलाई चाहिँ अब कमसेकम यो प्रक्रियाबाट बाहिर ल्याउनको निम्ति सङ्घीय लोकतान्त्रिक गणतन्त्र पक्षधरहरू एक ठाउँमा उभिने, सहकार्य गर्ने र गणतन्त्र विरोधीहरूसँग हाम्रो सहकार्य हुँदैन। गणतन्त्र पक्षधरहरूको चाहिँ सरकार बन्ने सम्भावनाको ढोका खुलेको छ। यो प्रक्रियामा हामी छलफल सुरु गरिरहेका छौँ। यो प्रारम्भिक छलफल हो, यसले आकार ग्रहण गरिसकेको छैन।
राष्ट्रिय सरकार गठन गर्दा संसदको ठूलो दल नेपाली काङ्ग्रेसको नेतृत्वमा नयाँ सरकार गठनको खाका अघि बढेको नेताहरूको भनाइ छ। राजावादीहरूले सक्रियता बढाएसँगै काङ्ग्रेस सभापति शेरबहादुर देउवा र माओवादी अध्यक्ष पुष्पकमल दाहालबीच टेलिफोन वार्ता भएको समेत चर्चा छ। माओवादी तराई मधेस जागरण अभियानका क्रममा जिल्ला जिल्लामा हुँदा नै देउवासँग फोन वार्ता भएको माओवादी नेताहरूको भनाइ छ। अभियान स्थगित गरेर काठमाडौँ आएपछि संवाद झन बाक्लिएको नेताहरू बताउँछन्। काङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी लगायतका दलका दोस्रो तहका नेताहरूले मुलुकको अवस्था र विकसित घटनाक्रमको बारेमा भेटेरै छलफल भएको समेत चर्चा छ। राष्ट्रिय सरकार निर्माणको विषय आइरहँदा मौन रहेको सरकारको नेतृत्व गरिरहेको दल एमाले भने सोमबारको सचिवालयको बैठक पछाडि राष्ट्रिय सहमतिको सरकार बेमौसमी कुरा भएको बताएको छ। सङ्कटको अवस्थामा कसैले पनि सत्तामा जाने भर्याङ बनाउन नहुने एमाले नेताहरूको तर्क छ।
एकदम बेमौसमी विषय हो, यस विषयमा हामी प्रवेशै गरेनौँ। यस्तो बेलामा पनि सरकारमा भागबन्डा खोज्ने भनेको चाहिँ हामी गणतन्त्रको पक्षमा उभिन खोजिया हो कि यसलाई सत्तामा जाने भर्याङ बनाउन खोजिएको हो? गम्भीर नैतिक प्रश्न उहाँहरूमाथि उठ्छ।
माओवादीका दोस्रो तहका नेताहरूले वैकल्पिक सरकारको चर्चा चलाइरहँदा काङ्ग्रेसले एमालेसँग गठबन्धनको सरकारमा हुँदाहुँदै अन्य विकल्प सोच्न नहुने बताएपछि सोमबार माओवादी अध्यक्ष दाहालले आफूहरू सरकारमा नजाने र काङ्ग्रेस एमालेसँग पनि छलफल नभएको तर्क गरे। काङ्ग्रेस एमाले दुवैले राष्ट्रिय सहमतिको सरकारका बारेमा तत्काल सम्भावना नभएको संकेत गरेपछि अध्यक्ष दाहालले देशमा सङ्कट आयो भने कसरी समाधान गर्ने भनेर विचार दिन्छौँ, तर यही सरकारमा जाने कुनै नीति नरहेको बताउनुभयो।
हामीलाई अहिले सरकार बनाउनतिर लाग्यो, आजभोलि चर्चा हिजो अस्तिदेखि आइरहेछ फेरि। ल अब काङ्ग्रेस, एमाले र माओवादी तिनवटा मिलेर सरकार बनाउने भए अरे भन्ने चर्चा सोसियल मिडियामा मान्छेले फोन गरेर सोध्ने भएको मलाई साथीहरूले भन्नुभएको छ। म आज यो मञ्चबाट भन्छु कि हामी अहिले सरकारमा जाने कुनै नीति हामीले लिएका छैनौँ, लिँदैनौँ पनि। देशमा सङ्कट आयो भने सङ्कट कसरी समाधान गर्ने भन्नेमा हाम्रो विचार त हामी दिन्छौँ, तर यही सरकारमा गएर हामी पनि कोप्ट हुने, त्यसैमा सामेल हुने कुनै नीति हाम्रो छैन।
त्यसो त अहिले गणतन्त्रवादी शीर्ष दलहरू राजावादी विरुद्ध एकै स्वरमा एउटै कित्तामा उभिएका छन्। राजावादीहरूको चलखेल थप बढ्दै गए राष्ट्रिय सरकार नबन्ला भन्न नसकिने राजनीतिका जानकारहरूको बुझाइ छ।